एउटै कम्पनीका लजिस्टिक्सहरू हाम्रा खेलाडीहरूले सजिलै प्राप्त गर्ने स्थिति पनि पैदा भएको छ। र यसको बारेमा म धेरै जानकारी त पछि साथीहरूसँग म लिउँला नै। र त्यस पछाडि अर्को कुरा भनेको अब हाम्रा खेल यो प्रतियोगिता सञ्चालन गर्ने सन्दर्भमा लजिस्टिकको अभाव नहुने स्थिति देखिएको छ। 2 वर्ष कम्तीमा पनि हामी ढुक्क भएका छौँ र मलाई लाग्छ उहाँहरूले पनि जुनसुकै परिस्थितिमा पनि उहाँहरूले जुन स्पोन्सर गर्ने प्रतिबद्धता गर्नुभएको छ त्यसले हामीलाई खेलको क्षेत्रमा, किनकि हामी नेपालीहरूको स्थिति प्राय कस्तो हुने गर्छ भने हाम्रो एउटा उखान पनि छ, विवाहको हतपतले बुहारी माग्न भुले जस्तै भन्छ नि, सबै तयारी गर्ने लास्टमा ड्रेस यता पुगेन उता पुगेन यो पुगेन भनेर अनि त्यसपछि हाम्रो जुन अवस्था हुन्छ त्यस्तै गरेर अब त्यो स्थिति नहोला यसले, किनकि एउटा विश्वसनीय कम्पनी र त्यसमा पनि नेपाली साथीहरू नै अग्रसर भइराख्नुभएको कम्पनी, लामो समयदेखि उहाँहरूले आपूर्ति गरिराख्नुभएको साथीहरू पनि हुनुभयो र उहाँहरू नै इन्भल्भ भएको हुनाले यो विश्वसनीयता मान्न सकिन्छ। र कुनै यसको देशभित्र भित्र्याउने सन्दर्भमा, यसको आपूर्तिको सन्दर्भमा केही कानुनी र प्राविधिक समस्याहरू पऱ्यो भने नेपाल सरकारले फुकाउने नै छ। त्यसको लागि हाम्रो मन्त्रालयको तर्फबाट महत्त्वपूर्ण सहजीकरण, म किनकि यो यहाँहरूको सेरेमनीको रोहबरमा एक ढङ्गले म उपस्थित भएको छु र यसमा आउने केही प्राविधिक समस्याहरूको सन्दर्भमा सहजीकरण गर्ने काममा सरकारको तर्फबाट युवा तथा खेलकुद मन्त्रालयले आवश्यक भूमिका आगामी दिनमा निर्वाह गर्ने नै छ। यो पनि म यस सन्दर्भमा राख्न चाहन्छु। र यो जुन एउटा विश्वसनीय वातावरणमा मलाई लाग्छ दुवै पक्षको बिचमा लामो छलफल भएर यो निष्कर्षमा उहाँहरू पुग्नुभएको हुनाले यसलाई हामी सबैले विश्वसनीय रूपले नै एउटा विश्वासको रूपमा नै अगाडि लानुपर्छ। र म यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो आयोजकहरूलाई विशेष धन्यवाद दिन्छु। र यहाँहरूको यो सफलताले खेलाडीहरूको मनोबल उठाउने स्थिति समेत पनि बनेको छ। केल्मी कम्पनीलाई म विशेष धन्यवाद दिन्छु, नेपाली खेलाडीको मनोबल उठाउनको लागि जे भूमिका यहाँले खेल्नुभएको छ।